हेर्न हौ बहिनी, यसपालि त बाली नाली पनि सबै सखापै भयो। आलु रोपेको आलु पनि भएन, तोरी रोपेको फलेन, सुक्खा याम लागिसक्यो, फागुनको मध्य भइसक्यो, अनि पश्चिमे हावा चलेर सबै बर्बाद बनाइसक्यो। बोडी रोपेको बोडीमा पानी लाउन पाएको छैन। के गर्नु अब, खै कसो पो गर्नु, बर्बाद भइयो नि हौ, बर्बाद भयो, के गर्नु।
हो नि हौ दिदी, के गर्नु, हिउँदोमा पानी नै परेन। पानी नपरेकोले यहाँ सबै सुक्खा खडेरी लागेर बादल पनि देखिँदैन अहिले। बादल नदेखेर अब किराहरूले सताएर हैरान छ।
पानी नपरेर के गर्नु,
अन्त पानी नै पर्दैन, अब के गर्ने होला त, तनाव भएन अब।
के गर्दैछौ हौ दिदी बहिनीहरू त अनि पुरै निराशमा बसेछौ काम गर्दा गर्दै, के भयो?
के गर्नु हौ अन्दाजु, सबै यसपालि त खडेरीले बाली नाली नै सखा पारिसक्यो, टेन्सन भएको छ।
हो नि हो बहिनीहरू, अहिले त अब यस्तै भएको छ, मौसम परिवर्तन भएको छ, भनेको समयमा पानी पर्दैन, कि त लामो समयसम्म पानी परिरहेको छ, कि त कहिले खडेरी लागिरहेको छ।
अँ त हौ दाजु, न बेलैमा पानी पर्छ न बाली नाली राम्रो हुन्छ, के गर्नु गर्नु।
अब यसरी टेन्सन लिएर कहाँ हुन्छ र बहिनीहरू, अब त नयाँ नयाँ तरिकाहरूबाट हामीले कसरी खेती गर्न सक्छौँ, यस्तो मौसम पानी कहिले पर्ने कहिले सुक्खा लाग्ने भएको बेलामा कुन तरिकाले हामीले खेती गर्दा चाहिँ हामी सक्सेस हुन्छौँ, यस्तो कुरालाई ध्यान दिनु पर्यो। अहिले त मौसम अनुसारको बिउहरू छनौट गर्नुपर्छ, सुक्खायाममा कुन बिउ चाहिँ प्रयोग रोप्ने हो हामीले, र चिसो मौसममा पानी परेको बेलामा चाहिँ कुन बिउ चाहिँ रोप्ने हो, यो कुरा चाहिँ हामीले जानकारी लिएर मात्रै खेती गऱ्यौँ भने चाहिँ हामीले राम्ररी उत्पादन गर्न सक्छौँ यस्तो बेलामा।
अनि सुन्नु न, अनि तपाईँले भन्नुभयो मौसमका बारेमा जानकारी लिनुपर्छ भनेर, हामीले यो जानकारी चाहिँ कहाँबाट लिन सक्छौँ होला, कहाँबाट लिन पाइन्छ होला, एकचोटि भनिदिनु न हामीलाई पनि, हामी पनि सुन्छौँ।
अहिले त भने मौसम परिवर्तनको बारेमा चाहिँ हामीले रेडियो तथा टिभीबाट र मोबाइलबाट पनि हामीले सहजै जानकारी लिन सकिन्छ, कहिले पानी पर्छ कहिले सुक्खा राख्छ भनेर। थाहा छैन र तिमीहरूलाई? अहिले त हामीले 11:35मा फोन गरेर हाम्रो बाली नालीको बारेमा चाहिँ कस्तो अवस्था छ हामीले देखाएर चाहिँ सरसल्लाह लिन सक्छौँ। त्यहाँबाट चाहिँ हामीले हाम्रो समस्याहरूलाई चाहिँ कसरी समाधान भन्ने उपायहरू चाहिँ हामीले सजिलै लिन सक्छौँ। र मैले पनि त्यहाँबाट चाहिँ यो सुक्खाको बेलामा गर्नुपर्ने मल्चिङ विधि र थोपा सिँचाइको बारेमा पनि त्यहीँबाट जानेको हुँ। हामीले यसरी त्यहाँबाट चाहिँ सिकाएको कुराहरूलाई चाहिँ फलो गरेर यस्तो अवस्थामा चाहिँ हामीले सहज तरिकाले खेती गर्न सक्छौँ नि।
हो नि, हामीले पुरानै तरिकाले खेतीपाती गरिरहेका रहेछौँ अहिलेसम्म। अब खेतीपाती गर्दाखेरि हामी मौसम अनुसार र विज्ञहरूको सल्लाह अनुसार खेती गर्नेछौँ।
हो, हामी मौसम त बदल्न सक्दैनौँ, तर मौसम अनुसार खेती गर्ने तरिका भने बदल्न सक्छौँ। त्यसैले अबदेखि मौसमको जानकारी लियौँ, कृषि विज्ञको सल्लाह लियौँ र नयाँ प्रविधि अपनाउँ, अनि मात्र हामीले हाम्रो पसिनाको मूल्य पाउँछौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।